लोकप्रिय रियालिटी सो एक्टिङ स्टारमा सृजना सुवेदी र विवेक पङ्गेनीको वास्तविक जीवनमा आधारित भावनात्मक अभिनय प्रस्तुत गरिएको छ। सृजना सुवेदीका श्रीमान विवेक पङ्गेनीलाई ब्रेन क्यान्सर भएपछि उनले गरेको त्याग, माया र समर्पणलाई एक्टिङ स्टार प्रतिस्पर्धी नबिना राणाभाटले सशक्त अभिनय मार्फत जीवन्त बनाइन्। नबिनालाई दिपेश खत्री र अनुप भण्डारीले साथ दिएका थिए। सृजनाले विवेकको उपचारको दौरान र अन्तिम विदाईको क्षणसम्म जुन समर्पण देखाइन्, त्यसले देश तथा विदेशका लाखौंलाई भावुक बनाएको थियो। नबिनाले स्टेजमा सृजनाको दुःख, पीडा र भित्रको शक्ति यति मार्मिक ढङ्गले प्रस्तुत गरिन् कि स्टुडियोको माहौल नै शान्त र भावुक बन्यो, जसले केही समय छायाङ्कन समेत रोक्न परेको थियो। सोको टिमले यस प्रस्तुति अघि सृजना सुवेदीसँग प्रतिस्पर्धी नबिनाको प्रत्यक्ष भेट गराई सम्पूर्ण घटनाक्रमबारे जानकारी लिएर नै अभिनय तयार गरिएको थियो। सृजनाले आफ्नो जीवनको यो पीडादायक तर प्रेरणादायी कथालाई सार्वजनिक रूपमा प्रस्तुत गर्न अनुमति दिएकी थिइन्। एक्टिङ स्टारले यस्ता वास्तविक कथाहरूलाई मञ्चमा ल्याउँदै गर्दा नेपाली टेलिभिजनमा नयाँ धारको सुरुवात भइरहेको देखिन्छ। आयोजक महक मिडिया नेटवर्कका अनुसार रियालिटी सो एक्टिङ स्टारमा नेपालका हिमाली, पहाडी र तराई क्षेत्रका साथै भारतका सिक्किम, दार्जिलिङ, पश्चिम बङ्गाल, मुम्बई र दुबईसम्मबाट 1000 भन्दा बढी प्रतियोगीले अडिसनमा भाग लिएका थिए। सो हरेक बुधबार र बिहिबार रातिको 9 बजे एपी1 HD र OSR रियालिटीमा प्रसारण भइरहेको छ। प्रतियोगिताले अभिनय प्रतिभालाई प्रोत्साहन गर्नका साथै नेपाली चलचित्र उद्योगमा नयाँ अनुहार भित्र्याउने लक्ष्य लिएको आयोजकको भनाइ छ।